हेत्तेरिका, बारीको घाँस जति सबै चिम्सी दिदीले काटी भइसकेछ। कहाँ काट्नु त अब, यहीँ काट्छु। फुलमतीले चिया पकाउँछु भन्थ्यो, पकायो कि पकाएन कुन्नि। भैँसी बाख्राको गोबर फाल्न थियो, आफू चाहिँ बिहानै घाँस काट्न हिँडिहालेँ। बारीको घाँस पनि पुरै चिम्सी दिदीले काटिसकेछ।
बेले पनि घाँस काट्न गइहाल्यो। चिम्सी दिदी खै कुन्नि कहिले आउने हो। म पनि अब गोबर फाल्न जान्छु। अब गोबर फालेर नि सकियो। बेले पनि घाँस काटेर आउने बेला भइसक्यो। अब चिया पकाउन जानु पर्यो। बेले, तिमी घाँस काटेर आइसक्यौ?
अँ फुलमती, आएँ। अनि चिया पकायो?
छैन नि पकाएको, भर्खरै गोबर फालेर सकेँ, अब गएर पकाउँछु। तिमी घाँस बिसाएर आऊ, म पकाउँदै गर्छु नि है।
ल ल फुलमती।
बेले,
किन?
मैले बनाएको चिया कस्तो छ?
एकदम मिठो छ। पहिला पहिला त चिम्सी दिदीको हातबाट खान्थ्यो, आज चाहिँ तिम्रो हातबाट खाएको एकदम मिठो लाग्यो।
ए हो र, त्यस्तो मिठो लाग्यो?
अनि एकदम मिठो लाग्यो। हुन त तिमी मान्छे राम्रो छौ, चिया त झन् किन मिठो नहुनु र।
मैले होइन नि बेले, चिनीले पो हो चिया मिठो बनाउने त। तिमी झुट बोल्छौ?
ठिकै छ फुलमती, चिनीले मिठो भए पनि तिम्रो हात मिठो भए पनि आखिर मिठोलाई मिठै भन्नुपर्छ। अनि सुन न फुलमती, चिम्सी दिदी कहिले फर्किने भनेछ नि?
खै मलाई पनि थाहा छैन, अब सायद दसैँपछि आउनुहुन्छ होला।
ए हो र? ल ठिकै छ फुलमती, तिमी एकछिन बस्दै गर, म गाउँ घुमेर आउँछु। ओहो बुद्धिमाया दिदी, कता हिँड्न लाग्नुभयो यस्तो पानीमा?
कहाँ हुनु नि भाइ, कालु काकाकोमा गएको थिएँ, कालु काकालाई भेटिनँ, अब चिम्सी दिदीकोमा जानु लाग्यो।
चिम्सी दिदी त आफ्नो माइत जानुभयो, उहाँ त घरमा हुनुहुन्न, दसैँपछि मात्रै आउनुहुन्छ होला।
ए हो र भाइ, अनि फुलमती घरै छ त?
अहिले चाहिँ घरमा फुलमती मात्रै छ, अनि म चाहिँ गाउँतिर जान लागेको।
ए त्यसो भए म फुलमतीलाई भेट्न जान्छु ल।
हस् दिदी।
घर चाहिँ दुईजनालाई हेर्न लगाएर काम फेरि म एक्लैले गर्नु परेछ। त्यो बेले जति बेला नि गाउँ डुलेको डुलै गरिरहेको छ, उसलाई घर मात्र आउन दियोस् न, अनि जानेको छु।
पिँढी बढार्न लाएको।
अँ दिदी, पिँढी बढार्दै गरेको। आउनुहोस् न पिँढीमा बस्नु। दिदी कति कामले आउनुभयो त?
कालु काकालाई भेट्न गएको थिएँ, कालु काकालाई नि भेटेन घरमा। बाटोमा बेलेलाई भेटेको थिएँ, चिम्सी दिदी हुनुहुन्न भन्यो, फुलमती मात्रै छ भन्यो, अनि तिमीलाई भेट्न आएको।
ए हो र?
अँ।
अनि दिदी चिया खानुहुन्छ? पकाउँछु म।
हुन्छ, लिएर आउन। यो मिलन मुर्दार पनि कहाँ मरेछ, त्यसलाई भेट्नलाई यस्तो नाटक गर्नुपर्ने।
दिदी ल।
चिया त मलाई मात्रै लिएर आयौ त, तिमीलाई खै त?
होइन, मैले अघि नै खाइसकेँ हो।
ए हो र?
कालु काका कहाँ जानुभएछ त दिदी?
खै बहिनी, कालु काकालाई भेट्न गएको, नभेटेर म यता आएको। ल त बहिनी, म अब घर जान्छु ल।
हुन्छ दिदी।
यो मिलन कहाँ गयो गयो, सम्झना बहिनी पनि आएन। भैँसीलाई घाँस हाल्न जानु पर्यो। यो भैँसी बेच्दिउँ भनेको पनि लिने गाहकी पनि पाइएन। म एउटा बुढो मान्छेले पाल्नै गाह्रो भयो। एउटा भैँसी बेचेर एकल गोरु पो किन्नुपर्छ कि, बारी जोत्ने छैन, खनेर साध्य छैन।
होइन, तपाईँ कहाँ जानुभएको थियो काका? अघि भर्खरै बुद्धिमाया दिदीले तपाईँलाई खोज्दै हुनुहुन्थ्यो, तपाईँ त फेरि घरै बाटो पो आउँदै हुनुहुन्छ त।
ए बुद्धिमाया हाम्रो घरतिर आएर है। म त तल खेतबारीतिर गएको थिएँ, अनि यसो धानहरू हेरेर आएको त खेतमा पानी छैन रहेछ। अनि त्यो पानी लाएर घरमा आएको त हेर न भैँसी भक्कै छ। अनि अलिकति घाँस हालेँ, अनि घरमा खानेकुरो पकाउने मान्छे छैन, यसो चिम्सीतिर चिया खानु पाउँछ कि भनेर जान लागेको।
ए ए हो र काका, चिम्सी दिदी त घरमा हुनुहुन्न नि, घरमा त फुलमती मात्रै छ। दुई चार दिन हामीलाई घर कुर्दै भनेर चिम्सी दिदी त माइत जानुभएको।
ए हो र, कति दिनको लागि गएर रहेछ कुन्नी? झन् घरमा खाना बनाउने मान्छे छैन भनेर चाहिँ चिम्सीकोमा चिया खानु पाउँछ कि उहाँ जान लागेको भनेपछि माइत गएछ। ठिकै छ। अनि त कहाँ जान लागेको नि?
फुलमतीलाई त गाउँतिर जान्छु है भनेर निस्किहालेँ काका। यसो अब गाउँतिर पनि जानु पर्यो अनि घर पनि जानु पर्यो। बाउले के कसो गरिरहनु भएको छ, घर पुगेर फर्किन्छु काका।
ए तेरो बाउलाई त मैले त पारी बाटोमा देखिरहेको थियो, के अरे त्यो पारी चौतारा छ नि, त्यहाँ चाहिँ रक्सी खाएर लडिरहेको देखेको थिएँ। तेरो बाउ काम छैन, घर जा, सरसफाइ गर, अनि बाउले भातै खाएन, खाएको छैन भने भात भान्सा गरिदे, बनाइदे, बाउलाई खाना दे। तर तेरो बाउ चाहिँ रक्सी खाएर त्यहाँ लडिरहेछ, विचार गर। मैले अहिले भर्खरै देखेको।
ए हो र काका, बाउले फेरि रक्सी खान थाल्नुभयो? अब के गर्नु त, आमा सानैमा बितिहाल्नुभयो, त्यही बाउ पनि रक्सी खाँदै हिँड्छ। बाउ भए पनि कोही नभएको टुरा जस्तो गरेर हिँड्नु परेछ काका।
हेर बेले, तँ चिन्ता नगर, तेरो बाउले रक्सी खाए पनि खान दे भयो, उसलाई पहिल्यैबाट बानी पर्यो। अब के गरौँ त, आफ्नो जन्म दिने बाउ हो, जस्तै पनि बाउ भन्नु पर्यो, मान्नै पर्यो। त चिन्ता नगर, तेरो बाउ त्यस्तो भए पनि हामी छ नि त। त बाउ भएर पनि टुरो जस्तो गरेर हिँड्नु परेको छ। ए मलाई हेर्न, स्वास्नी छ, छोरा छ, तैपनि म पनि कोही नभएको जस्तो गरेर हिँड्नु परेको छ। चिन्ता नगर, तेरो लागि हामी छ, चिम्सी छ, चिन्ता नगर है। अब भर्खरको उमेरमा यसरी चिन्ता लिएर हिँड्नु हुँदैन। म त साहस गरेर हिँडिरहेको छु, अब यसरी नहिँड है।
ल ल काका, अहिले जान्छु है।
ल ल। बिचरा बेले सानै उमेरमा आमा बित्यो, बाउ त्यस्तो जड्या भएर हिँड्यो, गाह्रो छ यसलाई पनि, मलाई जस्तै। मिलन डिलु तिनीहरू आमा छोरा हिँड्ने बाटो यिनै थियो, अहिले सहरमा गएर बसिरहेछ। यतिखेर आइदिएको भए मलाई कति सुख हुन्थ्यो होला। तिनीहरू आउने बाटो यिनै हुन्, अहिलेबाट टुप्लुक्क आइदिएको भए मलाई धेरै सुख हुन्थ्यो होला।
काका तपाईँ यहाँ के भयो? सन्चो छैन जस्तो छ नि।
सन्चै छु बुद्धिमाया।
सन्चै छु त भन्नुभयो काका, मान्छे हेर्दा बिरामी भए जस्तो देख्नुहुन्छ। किन यो एकान्त बाटोमा एक्लै बस्नुभएको काका?
किन हुनु नि बुद्धिमाया, तेरो काकी र मिलन आउने बाटो हेरेर बसिरहेको।
यहीबाट आउँछ कि भनेर बाटो कुरेको, अह आउँदैन रहेछ तिनीहरू। आमा छोरै गए, घरमा आफू एक्लै छ। यही बाटो हिँडिरहन्थे तिनीहरू। एउटा मनले भन्छ तिनीहरू आजभोलि आउँछ, अर्को मनले भन्छ आउँदैन भन्छ, तैपनि आइहाल्छ कि भनेर बाटो हेरिबसेको।
आउला नि काका, आफ्नो बुढालाई छोडेर कहाँ पो जान्छ र। नआत्तिनु काका, आउला नि, चिन्ता नलिनु काका, आउनुहुन्छ काकीहरू। अहिलेलाई म जान्छु ल काका।
ल ल राम्रोसँग जा, राम्रोसँग गरी खा के अरे।
काका तपाईँ चिन्ता नगर्नुहोस् है, काकी आउनुहुन्छ एक दिन फर्केर। अहिलेलाई घर जानुहोस्।
ओहो बा, डोको बोकेर कता जान लाग्नु भएको हो र?
त्यहाँ तल तलहरू साइलाले भनेको थियो, त्योहरू डोको बेच्न हिँडेको।
ए तल्लो गएर साइलाले डोको मागेको थियो।
हजुर।
ए
त कहाँ जान लागेको त नि?
कता हुनु र बा? यसो गाउँघरतिर डुलेर आएको, घरमा एक्लै छ हेर्नु, गाउँतिर गएर यसो समय बिताउँदै हिँडिराखेको।
बुहारी नानी कहिले आउनुहुन्छ त नि? धेरै नै हो त नआएको।
खोइ कहिले आउँछ कुन्नि, छिट्टै आउँछु भनेर गएको हो के अरे, झन् अहिले त मिलन पनि गए। त्यसैले गर्दा घरमा त म एक्लै छु, के गरौँ के गरौँ भइरहेको छु भने। अब म पनि जाउँ भने भाइकोमा के गएर बसाइ भयो र, अब उनीहरू आएको छैन। साँच्ची भैँसी किन्ने मान्छे छैन होला तपाईँसँग?
भैँसी त यहाँ त गएको त छैन, तर चाहिँ त्यो माथि ठुलो घरे एक दिन काइँले त भनेको थियो, तर चाहिँ त्यो भैँसी त उसले त खोजेको छ, तर चाहिँ ब्याम्नी हो कि थारा हो त्यो चाहिँ नि निदो गर्नुपर्छ।
मेरो भैँसी त थारो हो के अरे, ब्याउनेको भए त पाल्नै हुन्थ्यो, फेरि म एक्लैले पाल्नै सकेन, एकदम थारो भयो, कटुवामा लगाइदिने हो। तैपनि बुझ्नु न, उसले ब्याउने खोजेको रहेछ कि थारो खोजेको रहेछ, तपाईँले बुझेर मलाई खबर गर्नुहोस् है।
ल ल, म बुझेर खबर गरौँला।
बा हस्, ल ल बा, बुझेर खबर गर्नुहोस् है, म बेचिदिइहाल्छु भैँसी चाहिँ।
किरीको बारेमा थाहा छ?
थाहा छ।
कतिको याद आउँछ?
अनि तिमीलाई चाहिँ त्यो बिरेको याद आउँछ कि आउँदैन नि?
आउँछ।
कतिको आउँछ तिमीलाई चाहिँ?
अलिअलि।
ए, त्यसले तिमीलाई सानोमा कता कता छोएको अनि के के गरेको तिमीलाई याद छ कि छैन? जिस्काएको याद छ कि छैन? फुलमती, तिमीलाई एउटा कुरा सोधौँ?
भन न, के कुरा हो?
तिमीलाई हेर्न केटा आउँछु भन्थ्यो त, आयो त त्यो केटा? के आएर पनि गइसक्यो?
नै आएको छैन नि, अस्ति आउने कुरा थियो, आएन। अब दसैँ आउने बेलातिर आउने रे। अनि जुन अस्ति तिजमा कुर्ता सुरुवाल लाएर फोटो खिचेको थियो नि, फोटो पठाइदिए।
किन पठाएको त नि? काम पाएन फोटो पठाइरहनलाई? हुन त आइमाई जातको मन बुझ्न सकिन्न भन्थ्यो, हो रहेछ। एउटासँग मायाको नाटक गर्ने अनि अर्कोसँग जीवन बिताउने सङ्कल्प गर्ने, यस्तो पनि हुन्छ?
अबुई, के भयो तिमीलाई एकैछिनमा? किन रिसाएको त्यतिकै?
रिसाएको होइन, रिसाउनु पनि परेको छैन कसैसँग। फेरि तिमी को र मेरो रिसाउनलाई?
म तिम्रो जीवनभरि साथ दिने सहयात्री साथी माया हो। तिमीले जे सोचिरहेको छौ नि त्यो गलत सोचिरहेको छौ। तिमीले सोचे जस्तो म त्यति भाती गलत पनि छैन।
किन त्यस्तालाई फोटो पठाउनु पर्दैन नि? तिनीहरूको माया नलागेको भए फोटो पठाउँथ्यौ त तिमीले?
त्यो फोटो मेरो इच्छाले पठाएको त होइन नि, बाआमाले कर गर्यो अनि बल्ल पठाएको। त्यही पनि माया त मैले तिमीलाई मात्र त गर्छु नि।
तेरो यो सब मायाको नाटक मात्रै हो, मलाई यस्तो नाटक देखाएको मन पर्दैन। गएँ म। आजबाट तेरो बाटो अलग, मेरो बाटो अलग।
कस्तो मान्छे होला जति माया गरे पनि नहुने। हुन त केटा मान्छेको जात बैगुनी हुन्थ्यो भन्थे, हो रहेछ।
भोलि फेरि बेलै भनेर चेप्रे पार्ने होइन नि।